उताबाट आएको एउटा खोला छ, यो झरना चाहिँ निस्किएको हो कि खास कोही छैन कि यहाँनिर आज। यहाँनिर नेपालको झन्डा सरर होइन, पानी छुन्छु साथी, पानी ल। तर यो पानी त्यति सफा चाहिँ छैन, खास बुढी खोला नै भन्छ है साथी। यो चिप्लिँदै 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 सबै यहाँ तलसम्म आउने हो कि। कुनै दिनमा चाहिँ सुनसान, जस्तो म आउने बेला आज सुनसान जस्तो रहेछ। यो माथि हो, यो देख्नु माथि देख्नु बाटो पुल हो भनौँ न। बिहानै बिहानै 8 बजे त कहाँ भाइरल हुन्छ त। अनि झरना छ यतापट्टि, झन्डै झन्डा छ कि ल। मान्छेहरूको ढाड फुत्किन्छ, हात फुत्किन्छ नि, यहाँ खुट्टा फुत्किने अनेक हुन्छ। हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म फेरि तपाईँहरूमा आइसकेको छु। आज सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आजको दिनसम्म हजुरहरूको आशीर्वादले एकदम फिट एन्ड फाइन छु। म आज तपाईँहरूलाई एउटा एकदम भाइरल झरना, एकदम नेपालको अहिले प्राकृतिक भन्दा पनि कृत्रिम रूपमा चाहिँ एकदम भाइरल झरना भएको ठाउँमा आइपुगेको छु। म तपाईँहरूलाई त्यो दृश्य देखाउँछु। तर पछि फेरि मलाई चाहिँ भाइरल भनेर चाहिँ लास्टमा चाहिँ यस्तो ठाउँमा ल्यायो भने चाहिँ गालीलाई चाहिँ नगर्नुहोस् है। मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल ल अगाडि दृश्य हेर्दै जाउँ है त। ल यसो दिउँसोको लागि चाहिँ खाजासाजा बनाउने ठाउँहरू यस्तो टाइपको छ। यहाँनिर सानो पसल रहेको छ। अब यहाँ चाहिँ खाजासाजा खाने, रोटीसोटी बनाएर खाने, टोटोसोटो बनाउने ठाउँहरू छ। यहाँनिर चाहिँ बस्ने थकाइमा ठाउँहरू छ। यहाँ नेपालको झन्डा टाँसिरहेको छ। ल हेर्नुहोस्, अब म यो तपाईँहरूलाई उहाँ पुलमाथि गएर पनि यो दृश्य देखाउँछु होइन। अनि हेर्नुहोस् ल यहाँको झरना कस्तो छ भनेर। यहाँ सजिलो नेट पनि भनेर लेखिरहेको रहेछ कि। म आएको चाहिँ यो बाटोबाट आएको है साथी हो। यो इटरी उपमहानगरपालिका लेखिरहेको छ त्यहाँ बोर्डमा। यसको वास्तविकता चाहिँ म तपाईँहरूलाई के छ भनेर देखाइदिन्छु। ल ल ऊ यताबाट नहर आहा, ल यहाँबाट नहर आहा, यो नहरको पानी यहाँ छ एउटा, हेर्नुहोस् यहाँबाट पानी जान्छ। ल यहाँ टिप्पर पनि आयो, टिप्पर आयो, योबाट पानी हो। ल हेर्नुहोस्, ए यहाँ छ कि, यहाँ माथिबाट नहर छ, उताबाट आएको एउटा खोला छ। हेर्नुहोस् त्यो खोलाबाट चाहिँ यो झरना चाहिँ निस्किएको हो कि खास। खोलाको पानी मुनिबाट, यो चाहिँ नहरबाट चाहिँ माथिबाट चाहिँ नहर है त। यहाँ तलबाट छ कि नहर, यहाँ मुनि हेर्नु देख्नुभयो होला नि। अनि यस्तो हुन्छ कि यहाँबाट देखिएको। ल ए यो भाइरल भएको भनेको यहाँ पेन्ट सेन्ट हानिदियो अनि भाइरल। अझको भाइरल झरना चाहिँ एकदम सुनसान छ। किन भन्दाखेरि म चाहिँ यो बिहान एकदम बिहान आएको छु कि, त्यही भएर हो। अब कि तलै गएर, अब तलै गएर डुबुल्की मार्ने हो कि सर एकचोटि। यहाँबाट त बाटै छैन होइन, यता नेपालको झन्डा छ। कोही छैन क्या यहाँनिर आज, टाइमै भएन नि यहाँ आउने। यहाँ चाहिँ नेपालको झन्डा छ। ल साथीहरू, अहिले म यहाँ बुढी खोलाको यो झरना, भाइरल झरनामा आइपुगेको छु। मान्छेहरू चाहिँ अलिक कमै मात्रामा हुनुहुँदो रहेछ। ल यहाँनिर नेपालको झन्डा सरर होइन, यतापट्टि फ्याक्ट्री छ। अब म तल जान्छु, एकचोटि तल गएर म तपाईँहरूलाई सरर देखाउँछु। त्योभन्दा पहिला यहाँ माथिबाट हेर्नुहोस् दृश्य, यही नै है साथीहरू। ल हेर्नुहोस् यहाँको झरनाको दृश्य भनेको यो हो। ल आमामामा यस्तो छ है अवस्था। झरना, भाइरल झरनाको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। ल तर यहाँ अहिले कोही पनि छैन क्या भाइरल झरनामै, अरू कोही छैन कि, एकजना छैन होइन। तर म पानी छोएर आउँछु कि साथीहरू। बाटो चाहिँ यस्तो खालको छ होइन, पानी चाहिँ म बक्कै छोएर आउँछु है। आहा, यो चाहिँ इटरीबाट दक्षिणतर्फ विराटनगर जाने बाटोतर्फ, अनि खनार भन्ने ठाउँमा आइसकेपछि खनारबाट चाहिँ दक्षिणतर्फ होइन, पूर्वी दक्षिण पूर्वी भनौँ न, दक्षिण पूर्वतिर लागेपछि एउटा बाटै छ मेन चोक, चोकबाट चाहिँ बायाँ लगाएपछि इटरीबाट आउँदा बायाँ लगाएपछि त्यहाँबाट चाहिँ आउन सकिन्छ है साथीहरू। पानी हेरेर आउँछु। यहाँ आइसकेपछि पानी नसकेकन जाने कुरो हुन्छ भने कि। ल नेपालको झन्डै झन्डा छ। ल हेर्नु, यस्तो ठाउँमा पनि आएँ क्या साथीहरू म, ल तपाईँहरूको लागि होइन। ल हेर्नुहोस् यहाँ झरना, यहाँ झरना हेऱ्यो, यस्तो ठाउँमा आइपुग्यो। ल पानी छुन्छु साथी, पानी। ल ल पानी चाहिँ अहिले पानी परेको भएर अलिअलि धमिलो धमिलो छ होइन, तर यो पानी त्यति सफा चाहिँ छैन, उपयुक्त चाहिँ छैन। ल हेर्नुहोस्, यो चाहिँ खास बुढी खोला नै भन्छ है साथी यो।
यो बुढी खोला नै भन्छ होइन। चराचुरुङ्गीहरू गौँथलीहरू सबै त्यहाँबाट चिप्लेटीमा पुरै माथि ऊ त्यहाँबाट चिप्लिएर माथिबाट चिप्लिँदै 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 सबै यहाँ तलसम्म आउने हो कि। यो चिप्लोमा गयो भने चोटपटक लाग्न सक्छ है साथी हो। धेरै मान्छेहरू त्यहाँबाट आउने, चिप्लेटी खेल्ने, एकले अर्कालाई चोटपटक लगाउने त्यस्तो पनि भइरहेको छ यहाँनिर। तर त्यस्तो गर्न हुँदैन। अब बर्खाको टाइम लाग्न सुरु गरिसकेको छ, त्यसले गर्दाखेरि यहाँ आउनलाई पनि अलिक जोखिमै छ कि यो सुनसान ठाउँ। अनि कुनै दिन चाहिँ मान्छेको भरिभराउ व्यापकै भरिभराउ हुन्छ होइन, कुनै दिनमा चाहिँ सुनसान, जस्तो म आउने बेला आज सुनसान जस्तो रहेछ, किनकि म बिहान मर्निङ टाइममा आएको, टक्क आनन्द फ्रेस हुने हिसाबले चाहिँ होइन, कुल हुने हिसाबले चाहिँ म आएको थिएँ। आनन्द जस्तो सोचेको थिएँ म त्यस्तै यो ठाउँ भेटेँ कि। आनन्द आओस् न, त्यहाँ कोलाहल नहोस्, आनन्द आओस्, मजा आओस् त्यो ठाउँ जाने बेलामा म एक्लै हुँ भन्ने सोचिरहेको थिएँ होइन, सेम त्यस्तै भयो क्या साथीहरू। यताको दृश्यहरू है त्यही यस्तो छ क्या। तर यो माथिबाट चाहिँ बाटो छ है, यो माथि हो, यो देख्नु माथि देख्नु बाटो पुल हो भनौँ न, त्यहाँबाट चाहिँ उता जान्छ है साथीहरू। झरना किन सुनसान छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन होइन, अरू भने त्यस्तै हो क्या। बिहानै बिहानै 8 बजे त कहाँ भाइरल हुन्छ त, अनि सुनसान हुन्छ नि त। त्यो चाहिँ कस्तो भन्दाखेरि तिमीले अस्ति मलाई ऊ पठाएको थियौ नि, दिइहाल्छु नि। ल ल ल ओके ल ल। उतापट्टि चाहिँ उ छ के, उतापट्टि चाहिँ झरना छ, यतापट्टि झन्डै झन्डा छ कि। ल हेर्नुहोस्।
कहाँ निस्किन्छ बाटो उता अगाडि?
अनि सिरीको घर चाहिँ निस्किन्छ क्या
कहाँ निस्किन्छ यो? सिर्की घर त कहाँ यहाँ निस्किने हो? सिरी थला देख्छ नि, अगाडि जानुपर्छ।
उता होइन, सबै चिजको यहाँ ठिक छ होइन, बस्ने चिजको कमी छ क्या त्यो बस्ने चिजको यो झरनामा चाहिँ बस्ने चिजको कमी छ। किन भन्नु न, ऊ यहाँनिर दुईवटा छ बस्ने होइन, पारी उहाँ पारी जम्मा एउटा छ बस्ने। किन यहाँ कमी छ भने बस्नु पर्दैन यहाँ, सब यहाँ हाम फाल्ने हो कि। चिप्लेटी यहाँ खेल्ने, यहाँ चिप्लेटी खेलेपछि बस्नु पर्दैन नि त, त्यही भएर चिसोमा उता उतै हो, मान्छे सबै तल जान्छन्, अनि त्यही भएर बस्ने एकदम कमी छ। ल यो बोराबाट आउँछन् अनि यहाँबाट जाने हो यिनीहरू, त्यहाँ ऊ यो बाटैबाट यहाँबाट तल, अनि मान्छेहरूको ढाड फुत्किन्छ, हात फुत्किन्छ नि, यहाँ खुट्टा फुत्किने अनेक हुन्छ जोखिम।
अस्ति चाहिँ सबै थियो होइन, अहिले दिन छोडे अरे त्यो ढाड भाँचेकाले गर्दा। अनि अहिले अनि यो त्यो लगाइरहेको उनीहरू सबै खाएको थियो अनि
कति भित्र बच्चाहरू लिएर आएर बच्चालाई चोटपटक लाग्ने झन्।
अनि यता यता अनि कि बा त्यहाँनिर उभिरहेका